तर अब यो वर्ष यदि पानी पर्यो भने तपाईँहरूले चाहिँ 3 दिन अगाडि पूर्व सूचना दिनुभयो भने त्यहाँ यातायात सम्बन्धी जुन व्यक्तिहरू चाहिँ आवत जावत गर्छन्, सवारी चालकहरू छन्, उनीहरूले के गर्नु पर्यो एकदम स्ट्रिक्टली?
अब जुन यहाँको जुन बस व्यवसाय समितिहरू छन्, कमसेकम उहाँले एउटा बस नै, अब यसपालि दुःखद घटना दुईवटा बस चाहिँ लेदोमा बगे, अहिलेसम्म मान्छेको लास पनि भेटिया छैन हो।
हजुर, छैन, हजुर,
भनेपछि त्यो अवस्था भने त हामी कहीँबाट पनि त्यसको मूल्य चुकाउन सक्दैनौँ नि त।
सक्दैन।
तर 3 दिनसम्म चाहिँ उहाँलाई घाटा हुन्छ, 3 दिनसम्म बस्दाखेरि घाटा होला, तर यति घाटा पनि हुँदैन कि दुईवटा बस तिनवटा बस चाहिँ बगेर चाहिँ जुन मानवीय क्षति भएको छ त्यो घाटा र त्यो घाटा त फरक हो नि त। भनेपछि भौतिक पनि भयो, मानवीय पनि क्षति भयो, भनेपछि कसैको त घरबार पुरै गयो त्यसमा।
भौतिक मानवीय सबै भयो। हजुर,
भनेपछि त्यो पाटोलाई चाहिँ संवेदनशील भएर राज्यले केही सूचना जारी गरेको छ भने त्यसमा अटेरी गर्ने भन्दा पनि राज्यलाई सहयोग गर्ने किसिमले चाहिँ उहाँले काम गरिदिनु भयो भनेपछि एउटा ठुलो चाहिँ विपदलाई पनि सहयोग गरेको, राज्यलाई पनि सहयोग गरेको, जनतालाई पनि सहयोग गरेको, उहाँको आफ्नै चाहिँ सम्पत्ति पनि बचाएको भन्ने चाहिँ देखिन्छ। भने एउटा चाहिँ त्यो पाटोमा सचेतीकरण आवश्यक छ भन्ने एउटा। जस्तो राजमार्गमा, ठुल्ठुला राजमार्गमा जहाँ चाहिँ सवारी साधन चाहिँ ठुलो पानी पर्ने सम्भावना भएको बेला चाहिँ नचलाऊ भनेर आदेश चाहिँ गृह मन्त्रालयले दियो, तर त्यो आदेशको चाहिँ पालना भएन।
पालना।
भनेपछि अब ल इन्फोर्समेन्टमा पनि अलिकता कडाइ गर्नुपर्छ कि भन्ने कुरा पनि भएको छ।
हजुर
भनेपछि र त्यसलाई फोरकास्टलाई पनि मोर चाहिँ कस्टमाइज, कुन ठाउँमा पर्दैछ त पानी, जस्तो गाडी रोक्ने भने कहाँ कहाँ रोक्ने, जस्तो यहाँबाट चाहिँ हामीले अहिले काठमाडौँबाट नारायणगढको गाडी रोक्ने हो या काठमाडौँबाट चाहिँ यतातिर बिपी राजमार्ग रोक्ने हो भन्ने कुराको निर्क्योल त सरकारले निकालिदिनु पर्यो।
हजुर
भनेपछि त्यो निकालिदिँदाखेरि पनि अलि स्पष्टतः यसमा केही कमी कमजोरीहरू छन्, तर त्यसलाई पनि सुधार गर्दै नयाँ टेक्नोलोजीको पनि विकास गर्नुपर्ने भएपछि विकास गर्ने, अरूसँग समन्वय गरेर पनि हुन्छ कि कसरी हुन्छ, कस्टमाइज एकदमै स्थानीयकरण गरेर यो पूर्व सूचना प्रणालीलाई पनि कुन क्षेत्रमा, झापामा ठुलो पानी पर्दैछ कि तपाईँको के अरे पाँचथरमा पर्दैछ, धनकुटामा पर्दैछ कि विराटनगरमा पर्दैछ भन्ने सम्मको हामीले कस्टमाइज गर्न सक्यौँ भनेपछि मात्रै चाहिँ यो क्षतिको कमी पनि हुन्छ। त्यो कमी हुँदाखेरि त्यसले फाइदा के गर्छ भनेपछि जस्तो झापामा ठुलो पानी पर्दैछ भनेपछि झापाको प्रमुख जिल्ला अधिकारीले त्यो ठाउँमा चाहिँ गर्नुपर्ने अलर्ट या त्यो ठाउँमा दिनुपर्ने निर्देशन उहाँले गर्नुहुन्छ नि त, त्यसमा कञ्चनपुरको टाउको दुखाइ गर्नु परेन।
हजुर हजुर
तर कञ्चनपुरमा अब पश्चिम नेपालमा सुदूरपश्चिममा र त्यसमा पनि चाहिँ तराईको जिल्लाहरूमा चाहिँ बढी पानी पर्ने सम्भावना छ भनेपछि कैलाली र कञ्चनपुर अलर्टमा बस्नु पर्यो।
हजुर
किनभने कैलाली कञ्चनपुर एकातिर चाहिँ महाकालीको चाहिँ जोखिम छ, अर्कोतिर चाहिँ कर्णालीको जोखिम छ। भनेपछि त्यहाँतिरको अनि यतातिर बर्दिया जिल्लाले चाहिँ तयारी अवस्थामा रहनु पर्यो। र चौथोमा के छ भनेपछि अहिले भर्खरै मैले पनि यसपालि त्यो प्रभावित क्षेत्रमा जाँदाखेरि बुझेँ, त्यहाँ चाहिँ पानीको समस्या कस्तो रहेछ भने तराईमा टन्टलापुर घाम लागेको अवस्था हुँदो रहेछ, माथि चुरेमा पानी परेर त्यो पानी चाहिँ बगेर खहरे भएर आइसकेपछि तल डुबाइसक्दो रहेछ। अनि एउटा गाउँ यो बारबर्दिया नगरपालिकाको एउटा ओडामा के भएछ यसपालि भनेपछि एकैचोटि चाहिँ त्यो ओडा चुल्लुमै डुबेछ।
हजुर
अनि डुबेपछि घाम लागिरहेछ, अनि नगरपालिकामा चाहिँ फोन गर्नुभएछ उहाँको ओडाले अध्यक्षले र जनताहरूले, हामी कहाँ त सबै पानी परेर डुबायो, कहाँ पानी परिरहेको छ, पानी परिरहेको छैन भनेर चाहिँ तपाईँ यहाँ बोट पठाइदिनु पर्यो भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ। अनि त्यसपछि साँच्चै चाहिँ बोट लिएर चाहिँ जाँदाखेरि त अनि त्यहाँ त सबै आवत जावत के घरमा मान्छे चाहिँ ट्र्याप भएको अवस्था रहेछ। भने त्यो परणको समस्या रहेछ कि उहाँहरू चाहिँ स्थानीय भाषामा त्यसलाई परण भन्नुहुँदो रहेछ। भनेपछि पर्यो काहीँ, अनि त्यसपछि चाहिँ त्यो चल्दै चल्दै चाहिँ अब पानी आएर जुन ठाउँमा चाहिँ अब ब्लकेज छ त्यो ठाउँमा गएर रोकिन्छ।